नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महोत्तरीका 7 किशोरीको भारतबाट सकुशल उद्धार, स्थानीय प्रशासनद्वारा परिवारलाई जिम्मा। काठमाडौँ तराई द्रुत मार्गको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन। सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो गर्न सुझाव। र भक्तपुरको चाँगु नारायणको खेल मैदान निर्माणमा ठेकेदार कम्पनीको मनोमानी, गैरकानूनी उत्खनन गरेको भन्दै स्थानीयद्वारा विरोध। अब पूरा समाचार। महोत्तरीबाट हराएका 7 जना किशोरीलाई भारतबाट उद्धार गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बुधबार राति 11 बजे भारतबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याएको हो। भारतबाट उद्धार गरिएका उनीहरूलाई बुधबार राति नै जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाइएको छ। घाँस काट्न भनेर घरबाट निस्केका उनीहरू मंगलबारबाट हराएका थिए। सशस्त्र प्रहरीका इन्सपेक्टर बिर्ख बहादुर शाही नेतृत्वको टोलीले भारतीय सीमा सुरक्षा बलसँग समन्वय गरेर उनीहरूलाई नेपाल ल्याएको हो। किशोरीहरूलाई नेपाल ल्याउन नेपाल प्रहरीका सै आदित्य सिंह नेतृत्वको टोली पनि नेपाल भारत सीमाको भिट्टा मोड पुगेको थियो। किशोरीहरूको उद्धारमा पुगेका सशस्त्र प्रहरी निरीक्षक शाहीका अनुसार बिहारको सीतामढी स्थित रेलवे स्टेशनमा भारतीय प्रहरीले किशोरीलाई मंगलबार राति 10 बजेको समयमा फेला पारेर सशस्त्र प्रहरीलाई खबर गरेको थियो। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दुई प्याकेजमध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले फास्ट ट्र्याकको दुईवटा प्याकेजको टेन्डर आह्वानका लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। नेपाली सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको धोन्द्रे स्थित सिमपानीदेखि चालिसे खोल्सीसम्म 1.37 किलोमिटर र लेनडाँडा स्थित घट्टे पाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी दुईवटा सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोली च्याङदा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्रिक्वालिफिकेसनमा छनौट गरेको थियो। चाँगु नारायण नगरपालिकाले निर्माण गर्न लागेको खेल मैदानमा ठेकेदार कम्पनीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेपछि स्थानीयले विरोध गरेका छन्। कम्पनीले सम्झौता विपरीत जमिनको लेभल भन्दा 30 फिट तलसम्म बालुवा उत्खनन गरेपछि कारवाहीको चेतावनी दिइएको हो।
भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको खेल मैदानमा ठेकेदार कम्पनी आगन्जा कन्स्ट्रक्सन प्रणालीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेको छ। ठेकेदार कम्पनीले नगरपालिकासँग भएको सम्झौता विपरीत जमिनको लेभलभन्दा करिब 30 फिट तल गएर बालुवा उत्खनन गरेको हो। करिब 93 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको खेल मैदान 2079 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2077 असार 17 गते आगन्जासँग सम्झौता भएको थियो। सम्झौता अनुसार ठेकेदार कम्पनीले जमिनको लेभलसम्म सम्याउने र त्यसक्रममा निस्कने माटो, बालुवा तथा अन्य निर्माण जन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न पाउने गरी 8 करोड 64 लाख रुपियाँमा जिम्मा पाएको थियो। तर नगरपालिकासँग भएको सम्झौता विपरीत ठेकेदार कम्पनीले बालुवा उत्खननसँगै विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिर र बस्तीलाई जोखिममा पार्ने गरी चोरी निकासी भइरहेको स्थानीयको आरोप छ।
र मन्दिरलाई नै धरापमा पार्ने गरेर यो हिसाबले चाहिँ बालुवा उत्खनन भइरहेछ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने यहाँको स्थानीय सब व्यक्तिहरूको चाहिँ माग भएको हुँदा यसलाई चाहिँ तुरुन्त कार्यान्वयनको लागि चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिनु हुन अनुरोध गर्दछु म।
यहाँको लोकल ठेकदारहरूलाई दिइएको एउटा ठेक्कामा चाहिँ मापदण्डभन्दा उहाँहरू चाहिँ झन्डै 80-90 फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर बेचबिखनमा लाग्नु भएको छ। यसको विरोध गर्दछौँ हामी।
नगरपालिकाले ठेकेदार कम्पनी आगन्जाले यसअघि पनि बारम्बार मापदण्ड विपरीत बालुवा उत्खनन गरी बिक्री वितरण गर्दै आएको स्वीकार गरेको छ। नगरपालिकाले एक महिना अघि पनि जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत उक्त कार्य रोक्न निर्देशन दिएको जनाउँदै गैरकानूनी कार्य तत्काल नरोके कारबाही गर्ने चेतावनी समेत दिएको छ।
चाकुनारायण नगरपालिका र आगन्जा कन्स्ट्रक्सन प्राली बीच भएको सम्झौताभन्दा बाहेक भएका गतिविधिहरू गैर कानुनी हुन् र गैर इजाजत प्राप्त हुन्छन् त्यस्ता कुराहरू। र स्थानीयबाट विवाद आउने बित्तिकै वा गुनासो आउने बित्तिकै हामी तत्काल त्यसको निरूपण र फेरि त्यसलाई पूर्ण लाउने काम हामीले गरिरहेछौँ।
स्थानीयको विरोधपछि पनि अवैध उत्खनन त रोकिएको छैन, तर ती स्थानमा डोजर लगाएर सम्याउने काम भने सुरु भएको छ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ललितपुर महानगरपालिका खोकनामा रहेको 600 वर्ष पुरानो इन्द्रायणी मन्दिरको पुनर्निर्माण सुरु भएको छ।
मन्दिरको पुनर्निर्माण थाल्न अघि पुजारीहरूले इन्द्रायणी देवीको मूर्तिमा र गजुरमा क्षमा पूजा गरेका थिए। पुनर्निर्माण थाल्दा इन्द्रायणी गुठी र ललितपुर महानगरपालिका वडा नम्बर 21 का स्थानीयले बाजागाजा सहित देवीको पूजा आजाका साथै दर्शन गरेका थिए। ललितपुर महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग समेतको 6 करोड रुपैयाँ आर्थिक सहयोगमा पुनर्निर्माण सुरु भएको हो।
पालिकाबाट पहिलो चरणको 50 लाख र यो दोस्रो यो वर्षको 75 लाख गरेर 1 करोड 25 लाख, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागबाट 1 करोड र अरू हामी नपुगेको वडाबाट, सङ्घीय मान्यज्यूहरूबाट, प्रदेश मान्यज्यूबाट सबैबाट गरी कुल लागत जम्मा 6 करोड जतिको छ। यो 6 करोड लागत जुटाई 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने हामीले योजना बनाएका छौँ।
पुरानै शैलीमा मन्दिरको पुनर्निर्माण गर्ने गरी इन्जिनियर, शिल्पकार, सिकर्मी, डकर्मी सहितका विभिन्न उपसमिति गठन गरिएको वडा कार्यालयले जनाएको छ। विभिन्न विज्ञ तथा सङ्घ संस्थाबाट समेत सहयोग सङ्कलन गरी 3 वर्षमा पुनर्निर्माण सम्पन्न गर्ने जनाइएको छ।
निर्माण सम्पन्न गर्नको लागि यहाँको विभिन्न शिल्पकारहरूको अब सिकर्मी, डकर्मी, स्काफोल्डिङ, बुट्टा गर्नेहरू सबैको एउटा एउटा समिति हामीले गठन गरेका छौँ। उहाँहरूको समितिबाट र प्राविधिक भनेर इन्जिनियरको अलग्गै टोली बनाएका छौँ। स्केच बना कुनै पनि फरक नपर्ने गरिकन जुन पुरानो स्वरूप छ त्यही स्वरूपलाई जस्ताको तस्तै ल्याउनको लागि यही समितिहरू मार्फत आफआफ्नो तरिकाबाट काम हुनेछ।
हाम्रा पुर्खाले नेपाली सभ्यताको नासोका रूपमा सुम्पेर गएका भव्य संरचनाको संरक्षण गरी राष्ट्रको परिचय दिन र मुलुकको पर्यटन विकास गर्न यस्ता सम्पदा सार्थक हुनेछन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा नारायण भण्डारी, काठमाडौँ।
पूर्वी पहाडी जिल्ला पाँचथरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्ने लहर बढ्दो छ। मिक्लाजुङमा सम्पन्न राप्रपा वडा भेलामा माओवादी पार्टी परित्याग गरी 2 दर्जन भन्दा बढी राप्रपामा प्रवेश गरेका छन्। सभामा विभिन्न पार्टी परित्याग गरी राप्रपामा प्रवेश गर्ने युवाहरूलाई पार्टी नेता सगुन सुन्दर लावतीले अबेर माला सहित पार्टी प्रवेश गराएका थिए। परिवर्तनका संवाहक हौं भन्ने दल र दलका पात्रहरूले जनतालाई भन्ने केही बाँकी नरहेको भन्दै नेपाली राजनीतिलाई नयाँ सिराबाट अघि बढ्न आवश्यक भएको नेता लावतीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सिस्टोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका लागि 6 करोड रुपैयाँ दिने भएको छ। फोहोर मेला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समितिले शिक्षक दरबन्दी पूर्ति लगायतका माग राखेर चैत्र 13 गतेदेखि फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएपछि महानगरपालिका र प्रभावित बीच भएको छलफलमा काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्यले व्यवस्थापक व्यवस्थापनका लागि 6 करोड दिने बताउनु भएको हो। प्रमुख शाक्यले प्रभावित जिल्ला नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकामा पूर्वाधार विकासका लागि आगामी आर्थिक वर्षको बजेटमा 3-3 करोड व्यवस्था गर्ने, शिक्षक मागका सम्बन्धमा तत्काल प्रक्रिया थालनी गर्ने, प्रभावित क्षेत्रमा 15 शैय्याको अस्पताल सञ्चालनका लागि पूर्वाधार निर्माण गर्ने, 15वटा शैय्या र 4 चिकित्सकका लागि आवश्यक रकम सहयोग गर्ने बताउनुभयो। प्रभावित क्षेत्रमध्ये महानगरले ककनी गाउँपालिकाका लागि यसअघि एम्बुलेन्स उपलब्ध गराइसकेको छ। प्रभावित क्षेत्रका विद्यालयमा आवश्यक तहगत र विषयगत 51 जना शिक्षकको दरबन्दी पूरा गर्ने सन्दर्भमा नेपाल सरकारबाट स्थायी पदपूर्ति गरेपछि स्वतः हट्ने गरी तत्कालका लागि करारमा शिक्षक नियुक्त गरिने भएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। महोत्तरीका 7 किशोरीको भारतबाट सकुशल उद्धार, स्थानीय प्रशासनद्वारा परिवारलाई जिम्मा। काठमाडौँ तराई द्रुत मार्गको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन। सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो गर्न सुझाव। र भक्तपुरको चाँगु नारायणको खेल मैदान निर्माणमा ठेकेदार कम्पनीको मनोमानी, गैर कानुनी उत्खनन गरेको भन्दै स्थानीयद्वारा विरोध। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।